पशुपालनमा पशु स्वास्थ्यको विषयमा हामीले अत्यन्तै चनाखो र जानकारी लिनुपर्ने जरुरी हुन्छ। विशेष गरेर पशुपालनमा दुई प्रकारको बाह्य र भित्री बिमारहरू लाग्ने गर्छन्। बाह्य बिरामीहरूलाई हामी देखेर हामी आफ्नै तरिकाले उपचार गर्न सक्छौँ भने भित्री बिरामको लागि हामीले डाक्टरसँग सल्लाह गर्नुपर्ने हुन्छ। म आज तपाईँहरूलाई विशेष गरेर बाख्रा पालन गर्दाखेरि लाग्ने बाह्य परजीवीहरू किर्ना, झिँगा, उपियाँ जस्ता रोगको हामी कसरी उपचार गर्न सक्छौँ यसकै बारेमा म तपाईँलाई बताउन गइरहेको छु। त विषयवस्तुमा लाग्नुभन्दा अगाडि जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु भने जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूलाई रातो बटन थिचेर सब्सक्राइब गरिदिन लागि अनुरोध गर्छु र छेउमै भएको बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु ताकि मेरा आउँदो भिडियोहरूको बारेमा तपाईँलाई चाँडोभन्दा चाँडो जानकारी होस्। म तपाईँहरूलाई त्यस्ता केही औषधिहरूको बारेमा बताउन गइरहेको छु जुन औषधिको प्रयोग गरेर हामी बाह्य परजीवीहरूको सजिलैसँग नियन्त्रण गर्न सक्छौँ। नि भन्नाले निर्माण कम्पनी बुझ्नुहोला। क्लिनर नि ग्ल्याक्सो इक्टोमिन नोर्बटिज कम्पनीले, टिक आउट EC 100 aerobic LMB कम्पनीले, नोक्टिस सिपी भेट केयर कम्पनीले, इक्टोजी स्प्रे इन्डियन हब्सले बनाएको छ भने लोरेक्स स्प्रे नि ग्ल्याक्सो कम्पनीले बनाएको। त्यसै गरी नियोसिडल इसी नोर्बोटिजले बनाएको छ, बुटोक्स इन्टरभेटले बनाएको छ, सापरमेथिन नोर्बोटिजले बनाएको छ। यस्ता औषधिहरूको प्रयोग गरेर हामी बाह्य परजीवीबाट पशुपन्छीलाई सजिलैसँग बचाउन सक्छौँ। म तपाईँहरूलाई माथि उल्लेख गरिएका औषधिहरूको कसरी प्रयोग गर्दाखेरि चाहिँ बाख्राहरूलाई चाहिँ जुम्रा, झिँगा, उपियाँ र किर्ना जस्ता बाह्य परजीवीबाट बचाउन सकिन्छ त्यसकै विधिको बारेमा बताउन गइरहेको छु। माथि उल्लेखित औषधिमध्ये कुनै एक लिटर पानीमा 2 थोपाको दरले मिसाएर बाख्राहरूलाई मल लगाएर 15-15 दिनमा लगाइदिनाले किर्ना, उपियाँ र झिँगा जस्ता परजीवीबाट सजिलै जोगाउन सकिन्छ। विशेष गरेर यो औषधि प्रयोग गर्दा चाहिँ हामीले अलिकति सावधानी अपनाउनु पर्छ। थोरै मात्रामा छ भने त यो सजिलो पनि हुन्छ। बाख्राहरूलाई मल लगाएर लगाइदिनुपर्छ, नभए बाख्राहरूले त्यो चाटेर बाख्राहरू बिरामी हुने र मर्न सक्ने पनि सम्भावना हुन्छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरेर थोरै मात्रामा बाख्रा पालन गर्ने साथीहरूले यो प्रक्रियाद्वारा सजिलै गर्न सक्नुहुन्छ भने धेरै फार्म नै तपाईँहरूको बाख्रा फार्म नै छ भने तपाईँहरूले डिपिङ ट्याङ्क बनाउनु जरुरी छ। यो डिपिङ ट्याङ्कको मद्दतले तपाईँहरूले एकैपटकमा धेरैभन्दा धेरै बाख्रा पाठाहरूलाई तपाईँले सहजैसँगले बाह्य परजीवीलाई मुक्त गराउनको लागि सजिलो तरिकाले चाहिँ औषधि मेडिकेसन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो डिपिङ ट्याङ्कको प्रयोग कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई एउटा भिडियो क्लिप पनि यहीँ देखाउन गइरहेको छु। मलाई विश्वास छ त्यसबाट पनि तपाईँहरूले केही आइडिया लिनुहुनेछ र डिपिङ ट्याङ्क विशेष गरेर धेरै मात्रामा बाख्रा पालन गर्नुहुने साथीहरूले निर्माण गर्दाखेरि सहायक सिद्ध नै हुन्छ भन्ने मेरो विश्वास छ।
डिपिङ ट्याङ्क पनि बनाइरहनु पर्ने रहेछ। यहाँ एउटा बनेर यहाँ अलरेडी बनिसकेको छ। यसका बारेमा अलिकति के छ, यो किन आवश्यक छ, यो बनाउनु पर्ने भन्ने विषयमा अलिकति बताइदिनु पर्छ।
यो चाहिँ डिपिङ ट्याङ्क भनेको चाहिँ यो बाख्रा नुहाउने, बाख्रा नुहाउनको लागि बनाएको हो यो।
त्यो उसलाई छायो जिल्लालाई
यो चाहिँ बाख्रालाई जुम्रा उपियाँहरू परेको बेला जस वर्षमा दुईपल्ट परे पनि नपरे पनि त्यो जुम्रा पर्नु नदिनको लागि यसमा चाहिँ पानीको लेभल मिलाएर दबाई हालेर पानीमा दबाई हाल्ने अनि बाख्रालाई यहाँबाट हालिदिने, बाख्रा यहाँ नुहाउँदै नुहाउँदै उता निस्किन्छन्।
त्यही पानीमै दबाई हाल्नु पऱ्यो पहिले। हजुर,
यो चाहिँ हामीहरूलाई जिल्ला पशु सेवा कार्यालय अहिलेको भेटनेरी अस्पतालबाट सहयोगमा निर्माण भएको हो।
भनेपछि अलिकति भनौँ न, यसको उचाइ कति छ त? बाख्रा डुब्ने खालको छ?
बाख्रा डुब्ने खालको छ।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मेरो कम्मर कम्मरै छ यो।
हजुर,
भनेपछि यसको उचाइ लगभग कति?
यसमा चाहिँ साना साना पाठा पाठा हाल्दा चाहिँ पानीको लेभल तल बनाउने, ठुलो हाल्दा चाहिँ पानीको लेभल माथि बाख्राको साइज हेरेर मिलाउनु पऱ्यो।
हजुर, भनेको साइज हेरेर पानी लेभल मिलाउनु पर्यो।
अनि त्यही लेभलमा पानीको अनि त्यो मात्रा अनुसार दबाई पनि मिलाउनु पऱ्यो।
बाख्रालाई निरोगी बनाउनको लागि यो डिपिङ ट्याङ्क बनाउनु आवश्यक छ।
यो पनि आवश्यकै छ।
यो कुन संस्थाले भन्नु तपाईँ?
यो चाहिँ अहिले भेटनेरी अस्पताल मोरङ अनुदान सहयोगमा यो यसै वर्ष बनेको हो।
यो अनुदानमा थियो। हस्, यो हाइट कति छ यसको? यो 7 फुटै होला हौ माथि
लम्बाइ यो पानीको भाग भनेको उसले नै हो।
हाइट। यसको स्ट्रक्चर डिजाइन चाहिँ उसले नै दिएको हो।
मलाई विश्वास छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला र यस्तै जानकारीमूलक हेर्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नको लागि पुनः अनुरोध गर्छु। आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।